नमस्कार, मेरो नाम छिङडोमा भुटिया। म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका स्पोक्स पर्सन र साथै एउटा सिक्किमे नागरिक भएका हुनका नाताले यहाँ केही कुरा स्पष्ट गर्न मैले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी एसडीएफ पार्टीको प्रेस कन्फरेन्स हेरेँ र त्यहाँ केही कुराहरू निरन्तर उठिरहेको कारणले गर्दाखेरि केही कुरालाई स्पष्ट गर्न आवश्यक भएर यो भिडियो मार्फत तपाईँहरूको माझ आएका छु। पहिला त सिक्किमका जनताले जुन प्रकार 32मा 32 सिट दिएर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई एउटा म्यान्डेट दिएका छ, यो कुनै सानो कुरा चाहिँ होइन। यसको अनुसार यो स्पष्ट रूपमा हाम्रो एसकेएम पार्टीलाई चुनिएको र उहाँहरूलाई स्पष्ट रूपमा जिम्मेवार दिएको हुन् र त्यो चिजलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। Everyone has difference in opinion, but ultimately it's the will of the people that matters the most. र यो पिपल्स चोइस, पिपल्स गभर्मेन्ट हो भनेर हामीले त्यो चिजलाई रेस्पेक्ट पनि दिनुपर्छ। र जुन कुरा ठुलो मुद्दा उठाएको छ नारी शक्ति वन्दन अधिनियमको र्यालीलाई, उहाँहरूले त्यस प्रेस कन्फरेन्समा हाम्रो महिलाहरूले गरेको र्यालीलाई ड्रामा, उहाँहरूको शब्दमा ड्रामा भनेर भन्नुभएको छ। तर यो हजारौँ महिलाहरूको सहभागिता थियो, उहाँहरूको भावना थियो र उहाँहरूको आफ्नो विश्वास लिएर उहाँहरूले आफ्नो भावनाको साथ आएको थियो। र जुन प्रकार त्यस र्यालीलाई हाँसोको पात्र बन्यो भनेर भन्नुहुँदैछ, यो हाम्रो आवाज थियो। म यही भन्न चाहन्छु। उहाँले अर्को कुरा उठाउनु भएको छ, अनलाइनमा जुन प्रकार हाम्रो लागि नकारात्मक कुरा लेख्दैछ भनेर भन्नुहुँदैछ, नराम्रो कुरा लेखेर भनेर। त्यसो भने हरेक अनलाइनमा लेखेको कुरालाई हामीले साँचो मान्नुपर्छ भन्ने उहाँले भन्नुहुँदैछ। त्यसो हो भने त राजनीति त एकदम भयङ्कर भएर जान्छ, हरेक अनलाइनको कुरालाई विश्वास गर्नु पर्यो भने। किनभने एकै घरमा पनि तपाईँको डिफरेन्स इन ओपिनियन हुनसक्छ, यो त राज्य हो। हाम्रो सोच तपाईँको जस्तो नहुन सक्छ, तर यो गलत चाहिँ होइन। हजारौँ महिलालाई उहाँहरूले भन्नुहुँदैछ कि तपाईँहरूलाई थाहा छ, क्वेसन गर्नुहुँदैछ, हामी जुन प्रकार र्यालीमा गयो त्यसलाई उहाँहरूलाई केही थाहा छैन भन्ने कुरा उहाँले जुन प्रकारले क्वेसन उठाउनु हुँदैछ, उहाँहरूको सोच मात्र ठिक सोच, हाम्रो सोच चाहिँ ठिक होइन भनेर त्यो गर्नु पनि हाम्रो हजारौँ महिलाहरूलाई अन्डर एस्टिमेट र जज गर्नु हो। ड्रामा भन्ने शब्द युज गर्नु भएको छ हाम्रो नारीहरूलाई, हजारौँ महिलाहरूलाई उहाँहरूको सम्मानलाई क्वेसन उठाउनु हो। तपाईँको पार्टी जुन प्रकार तपाईँहरूले भन्नुहुँदैछ वुमेन सेन्ट्रिक हो भने तपाईँहरूले त्यो चिजलाई त्यो शब्दमा पनि त्यसलाई तपाईँहरूले देखाउनुपर्छ। काम गर्ने मानिसलाई इगो भन्ने शब्द युज गर्नुभएको छ, जो कि एकदमै सजिलो छ भन्न लागि। उहाँले भन्नुहुँदैछ स्टार्टिङमा कि तपाईँहरूलाई महिलाहरूलाई केही थाहा छैन, उहाँहरू पोलिटिकली अवेर छैन, उहाँहरू सिधा छ भनेर जुन प्रकारले उहाँहरूले फर्स्टमा भन्नुहुँदैछ, त्यही एन्डमा पुग्दा उहाँले भन्नुहुँदैछ कि हाम्रो महिलाहरू सबैलाई थाहा छ, उहाँहरू पोलिटिकली अवेर छ, उहाँलाई कसले भड्काउन सक्दैन। म उहाँलाई क्वेसन गर्न चाहन्छु, उहाँले कुन चाहिँ कुरामा चाहिँ उहाँ स्ट्यान्ड गर्नुहुन्छ? र हाम्रो सिक्किम सरकारले हाम्रो महिलाहरूलाई प्रयोग गर्दैछ भन्ने जुन चाहिँ आरोप लगाएको छ, त्यसमा पनि म उहाँलाई भन्न चाहन्छु, हाम्रो सिक्किमको महिलाहरू जुन प्रकार हजारौँमा त्यहाँ आउनु भएको थियो, उहाँहरू सशक्त छ, उहाँहरू स्वतन्त्र छ र उहाँहरूले आफ्नो निर्णय आफै लिन सक्छ। गभर्मेन्टलाई जुन प्रकारले तपाईँहरूले निजी परिवारसम्म लैजाउनु भएको छ, त्यो कुनै प्रकारको मुद्दा होइन। तपाईँहरूले भावनालाई पनि भड्काउने प्रयास गर्नुहुँदैछ। सरकारको पोलिसी रिलेटेड इस्युजमा कुरा गर्नुपर्छ, तर त्यसलाई परिवारसँग जोड्नु ठिक होइन। हामी सबै एउटै राज्यको हौँ, विचारमा फरक हुन्छ, तर शब्द र शैली हाम्रो मर्यादामा हुनुपर्छ। प्रेसबाट उहाँलाई हाम्रो कोमल चामलिङ म्याडमलाई जुन प्रकारले क्वेसन गरेको छ कि 2024को इलेक्सनमा उहाँहरूले जुन प्रकार the only women क्यान्डिडेटलाई ड्रप गर्नुभएको थियो because of party direction, किनभने एक्सपिरियन्सलाई चाहेको थियो भन्ने उहाँले जुन प्रकारले कुरा गर्नुहुँदैछ यतापट्टि र उतापट्टि फेरि हाम्रो वुमेन रिप्रेजेन्टेसनको बारेमा कुरा गर्नुहुँदैछ, त्यसमा पनि कुरालाई मलाई मिलेको जस्तो लागेन। अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरूको सपोज सोचलाई हाम्रो जनताले मन पराएको भए, तपाईँको सोचलाई अझै सुन्नु चाहेको भए सायद एसडीएफ नै यो गभर्मेन्टमा हुने थियो होला। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जनताले चाहेको कारण उहाँहरूलाई ल्याएर उहाँहरूलाई यो गभर्मेन्टमा छानेको छ र जसको कारण मलाई लाग्छ कि हामीले त्यस चिजलाई सम्मान गरेर त्यस चिजलाई अघि बढाउनुपर्छ र त्यो पनि एउटा रेस्पोन्सिबल जुन तपाईँले युज गर्नुभएको छ 5-6 पल्ट, पिपल्स चोइसलाई पनि रेस्पेक्ट गर्नु, त्यसलाई पनि डेमोक्रेटिक र रेस्पोन्सिबल राजनीति भन्छ। Thank you so much.